दर्शकवृन्द, विभिन्न मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी माझमा नेपालको भू राजनीतिको विषयमा कुराकानी गर्नका निमित्त हामी माझमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाका सचिव नबिन घलेज्यू। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर।
के छ पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई तपाईँले नजिकबाट निहालेर हेरिरहनु भएको छ र तपाईँहरूको पार्टीको राजनीतिक क्रियाकलापहरू कसरी अगाडि बढिरहेको छ?
समस्त त अब मंगोल नेसनल अर्गनाइजेसनको राजनीति अब इतिहासदेखि नै अब निरन्तर यहाँका मुलबासी मङ्गोलहरूलाई राजनीतिक चेतना जगाउने एउटा महान उद्देश्यका साथ यो सङ्गठन अगाडि बढिरहेको कारणले गर्दा नै महामानव डाक्टर गोपाल गुरुङज्यू जुन यो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको संस्थापक हुनुहुन्छ, प्रेसिडेन्ट, उहाँले जुन सिर्जना गर्नुभएको विचार, उहाँले सिर्जना गर्नुभएको के अरे सिद्धान्तहरूलाई नै चाहिँ आम मूलवासी मङ्गोलहरू बिच माझ पुर्याउने उद्देश्यले निरन्तर राजनीतिक मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक क्रियाकलापहरू नियमित रूपमा गर्ने क्रियाकलापहरू कार्यक्रमहरूकै दौरानमा हामी छौँ।
तपाईँ त गण्डकी प्रान्तीय सभाको सचिव हुनुहुन्छ। गण्डकी प्रान्तीय सभामा तपाईँहरूको राजनैतिक दलको पहुँच कहाँ पुग्यो, के छ अवस्था, कस्तो छ त्यहाँको गतिविधिहरू?
अब महत्त्वपूर्ण कुरा चाहिँ अब राजनीतिक दल कहाँ पुग्यो भन्ने भन्दा नि हाम्रो सङ्गठनको वैचारिक अवस्था हिजोको जुन नेपालको राजनीतिक पृष्ठभूमिमा, नेपालको राजनीतिक माहौलमा जति पनि राजनीतिक दलहरू छ ती राजनीतिक दलहरूभन्दा धेरै भिन्न विचार र महत्त्वपूर्ण यो मुलुकलाई समृद्धको बाटोमा लैजान र यहाँका चाहिँ जो सदियौँदेखि सयौँ वर्षदेखि चाहिँ उत्पीडनमा परिरहेको यहाँका जो हिन्दू मूलवासी मङ्गोलहरूको मूलभूत मुद्दालाई लिएर अगाडि बढिरहेको यो सङ्गठन भएको कारणले गर्दा यो सङ्गठनको विचारलाई नै चाहिँ निरन्तर पुर्याउने क्रममा र यो सङ्गठनले भोलिको दिन यो मुलुकलाई, यो राज्य व्यवस्थालाई परिवर्तन गरेर मूलवासी मङ्गोलहरूको राज्य व्यवस्था स्थापना गरेर जाने जुन एउटा महान एउटा उद्देश्य छ, निरन्तर हामी त्यसको अभ्यासमै निरन्तर छौँ र त्यसरी नै अगाडि बढिरहेका छौँ।
गण्डकी प्रान्तीय सभाभित्र रहेको सबै जिल्लाहरूमा तपाईँहरूको सङ्गठन विस्तार भइसकेको छ त?
सबै जिल्लाहरूमा त लगभग हाम्रो छैन भनौँ, तर यस हाम्रो 6वटा जिल्लाहरूमा हामीले गठन गरिसकेका छौँ र यसलाई चाहिँ अब आगामी दिनमा निरन्तर फेरि यसलाई चाहिँ सबै जिल्लाहरूमा पुर्याउने एउटा योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर, कतिवटा जिल्ला? हजुर हजुर
योभन्दा अगाडिको परिस्थितिमा चाहिँ थियौँ, गण्डकी प्रान्त सभा सबै पुनर्गठन के अरे भएको थियो, तर बिचमा सङ्गठनमा केही व्यक्तिगत स्वार्थ र सङ्गठनमा गलत विचार लिएका व्यक्तिहरूको प्रवेशले गर्दा र उनीहरूको क्रियाकलापले गर्दा चाहिँ सङ्गठनमा केही क्षति पुग्न गएको कारणले गर्दा चाहिँ हामीले फेरि यो सङ्गठनलाई पुनर्जीवित गरेर लैजानुपर्ने अवस्था आएको कारणले गर्दा चाहिँ केही समस्याहरू चाहिँ आएको छन्।
हजुर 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 हजुर।
तर पनि मंगोल नेसनल अर्गनाइजेसनले ती समस्याहरूसँग जुधेर निरन्तर अगाडि बढिरहेको छ।
यो तपाईँले जुन समस्या भन्दै गर्नुभयो, जुन समस्या भन्नुभयो, यो खास समस्या के थियो र त्यसले गर्दाखेरि तपाईँहरूको सङ्गठनलाई क्षति पुगेको कि गण्डकी प्रान्तीय सभामा मात्र क्षति पुगेको हो? के कसरी?
समग्रमा चाहिँ अब यो गण्डकी प्रान्त सभा र सङ्गठनलाई भन्ने भन्दा पनि समग्रमा चाहिँ अब यो मंगोल नेसनल अर्गनाइजेसनलाई क्षति भन्दा पनि यो हामीले कसरी बुझ्नुपर्छ भन्ने लाग्छ भने अब हिजोदेखि नै महामानव डाक्टर गोपाल गुरुङज्यूले जब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन उहाँले स्थापना गर्नुभयो, त्योभन्दा अगाडिदेखि नै चाहिँ फाउन्डर प्रेसिडेन्टको विचारलाई दमन गर्न, उहाँको विचारलाई दबाउन चाहिँ निकै राज्य सत्ताबाट, जुन ब्राह्मणवादी राज्य सत्ताबाट त्यो प्रयासहरू निरन्तर भइरहेको थियो।
हजुर। हजुर
र पछिल्लो चरणमा जब उहाँले 1989 जनवरी 1मा उहाँले जब भद्रगोल जेलमा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन उहाँले स्थापना गर्नुभयो, त्यहाँबाट पनि चाहिँ निरन्तर मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई चाहिँ रोक्न, छेक्न, र यहाँका मूलवासी मंगोलहरूलाई दासी बनाउनको निमित्त विभिन्न रूपबाट ब्राह्मणवादीहरूले विभिन्न रूपबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमाथि चाहिँ प्रहार गरिरहेको, विभिन्न रूपबाट मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्ने छेक्ने प्रयास गरिरहेको कारणले गर्दा ती व्यक्तिहरू नै विभिन्न पात्रको रूपमा देखा परेका हुन्।
हजुर।
र हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसन र फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई रोक्न प्रत्यक्ष रूपमा हिन्दू आर्यहरू नै अगाडि आउँथ्यो, ब्राह्मणवादीहरू नै अगाडि आएको अवस्था थियो। र पछिल्लो चरणमा ब्राह्मणवादीहरू, बाहुन क्षेत्रीहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न छेक्न चाहिँ प्रत्यक्ष रूपबाट आउन नसक्ने भइसकेपछि मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको लागि चाहिँ उनीहरूले मंगोल अनुहार बोकेकै विभिन्न मान्छेहरूलाई विभिन्न रूपमा विभिन्न पात्रमा चाहिँ उनीहरूले प्रस्तुत गराएर मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ त्यसरी प्रवेश गराएको, योजनाबद्ध तरिकाले सुनियोजित तरिकाले चाहिँ त्यसरी आएको कारणले गर्दा केही कुरामा चाहिँ तलमाथि भएको चाहिँ हो। तर यसले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई क्षति भन्दा पनि मंगोल नेसनल अर्गनाइजेसनले झन् एउटा के अरे कातला चढेर झन् योबाट एउटा पाठ सिकेर एउटा खुट्किलो चढेर एउटा चाहिँ ब्राह्मणवादीहरूको षड्यन्त्रलाई चाहिँ राम्ररी पछारेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ झन् अगाडि बढेको हामीले चाहिँ महसुस गरिरहेका छौँ।
फिल्टर भएर सफा पानी बचेको छ भन्नु सक्नुहुन्छ?
एकदम एकदम झन् यसले चाहिँ अगाडि बढिरहेको चाहिँ हामीले महसुस गरेका छौँ एउटा लडाइँ जितेर।
ठिक छ, यो कुरालाई यतै राखौँ। तपाईँहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको 89औँ जन्म दिवस आउँदैछ होइन?
हजुर,
यो चाहिँ अब कहाँ कहाँ र कसरी मनाउँदै हुनुहुन्छ?
महत्त्वपूर्ण यो मंगोल नेसनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्टज्यूको जुन जन्मोत्सव छ, अब 89औँ जन्मोत्सव, समग्रमा त यो नेपालका सम्पूर्ण मूलवासी मंगोलहरूले यसलाई एउटा अवसरको रूपमा मनाउनु पर्ने दिन हो, एउटा महामानव जन्मेको दिन।
हजुर हजुर
तसर्थ हामीले गण्डकी प्रान्त सभाको मातहतमा रहेका जति पनि जिल्लाहरू छ, साथै यो त देशव्यापी रूपमा सङ्गठनले त्यसरी नै चाहिँ अब मनाउने तयारी आफ्नो जिल्लामा व्यापक रूपबाट भव्यताका साथ मनाउने तयारी हामी गर्दैछौँ।
हजुर हजुर हजुर।
साथसाथै अब गण्डकी प्रान्त सभाले पनि गण्डकी प्रान्त सभा अन्तर्गतका जति पनि जिल्लाहरू छ त्यो जिल्लाहरूमा त्यसरी नै चाहिँ विगतमा मनाए जस्तै नै त्योभन्दा अझै सुदृढ गरेर अझै राम्रो तरिकाले महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सवलाई चाहिँ मनाउने तयारी हामीले त्यसरी नै गरिरहेका छौँ।
यो डाक्टर गोपाल गुरुङको जुन जन्मदिवस छ, यो जन्मदिवसमा केही विवादित कुराहरू पनि आएको भन्ने सुन्नमा आएको छ।
हजुर
यस विषयमा चाहिँ तपाईँलाई केही थाहा छ भने त्यसको विषयमा प्रश्न दिनुहोस् न। जुन अगस्त 9 को कुरा गरिरहेको छ होइन, र तपाईँहरू जुलाई 27 को कुरा गर्दै हुनुहुन्छ होइन, यो विषयमा केही?
हजुर, अघि पनि मैले भने महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साँच्चीकै अब मानिसहरू जुन एउटा महामानवहरूको जीवनमा त्यसै महामानव नहुँदो रहेछ। मान्छेहरूले एउटा ऐतिहासिक पात्र बन्नको लागि उसको जीवनमा धेरै उतार चढावहरू नै आउँछन् र त्यसरी नै महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनमा पनि त्यसरी नै उतार चढाव आयो।
हजुर हजुर हजुर।
उहाँको जन्मदेखि मृत्युसम्म र मृत्युपछिको उहाँको जीवनलाई पनि निहाल्ने हो भने उहाँको जीवनमा त्यो उहाँको इतिहासमा पनि जुन के अरे देहान्तपछिको उहाँको शेषपछिको इतिहास जुन उहाँको इतिहास छ त्यसलाई पनि मेटाउने र उहाँको जिउँदो इतिहासलाई मेटाउने प्रयासहरू निरन्तर भइरहेको अवस्था छ। त्यो कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टको जन्ममितिलाई उहाँको दर्शन सिद्धान्तलाई त त्यसै नेपालका जुन बाहुन क्षेत्रीहरूले उहाँको दर्शन सिद्धान्त गलत हो भनेर आम के अरे लोक समुदायलाई भ्रम पार्ने प्रयास त निरन्तर नै गरिरहेको छ होइन। त्यसमा हामीले निरन्तर महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तबाट मात्र यो माटो मूलवासी मंगोलहरूको बनाउन सक्छ र आउने भावी पुस्ताको भविष्य उज्जवल बनाउन सक्छ र यहाँका मूलवासी मंगोलहरूले आफ्नो अस्तित्व र अधिकारसहित यो मुलुकमा शासक बनेर बस्न सकिन्छ महामानव डाक्टर गोपाल गुरुङज्यूको बाटोबाट मात्र भनेर हामीले त्यो त ठोकुवाका साथ यकिन गरेर बोलिरहेका छौँ र यसमा विभिन्न एभिडेन्सका साथसाथै महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनमा र उहाँको विभिन्न चाहिँ सङ्घर्षहरूमा चाहिँ विवाद सिर्जना गर्ने चाहिँ एउटा उद्देश्यका साथ महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ असफल पात्र हो भनेर चाहिँ बनाउने जुन कुचेष्टाका साथ मान्छेहरूले उहाँको जन्ममिति, उहाँले भनेका दर्शन सिद्धान्त, उहाँले बोलेका कुराहरूलाई पनि विभिन्न तहबाट चाहिँ विभिन्न रूपबाट तोडमोड गरेर विभिन्न रूपबाट चाहिँ भ्रम सिर्जना गर्ने प्रयासहरू गरिरहेको छ। त्यसले गर्दा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको के अरे जन्मदिन भनेको यो जुलाई 27 नै हो र जति पनि मान्छेहरूले जुन भ्रम पार्न खोजिरहेको छ त्यसमा चाहिँ हामीले के अरे के देख्न सक्छौँ त भन्दा त्यो समय चाहिँ हामीले हेर्ने हो भने हिजो के अरे फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू जब के अरे महानदीबाट आफ्नो पुर्ख्यौली थलो नेपाल प्रवेश गर्ने बेलामा उहाँको पुस्तकमा लेखेको अनुसार उहाँ 17-18 वर्षको उमेरमा नेपाल प्रवेश गर्नुभएको, यहाँ चाहिँ आफ्नो पुर्ख्यौली थलो आउने कुरा उहाँले प्रष्ट लेखेर राख्नुभएको छ। त्यो हिसाबले अब चाहिँ जसरी चाहिँ अरू मान्छेहरूले जुन भनिरहेको मिति, भनिरहेको कुराहरूलाई चाहिँ हामीले देखाउँदा चाहिँ त्यो समयले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ भर्खरको 12-13 वर्षको मात्र हुने अवस्था, बालक अवस्थामा चाहिँ उहाँ नेपाल आएको भन्ने देखिन्छ।
हजुर। हजुर।
तसर्थ अब फाउन्डर प्रेसिडेन्ट हिजो आफैले पनि भनेको प्रमाणित तथ्यहरू हामीले पाउँछौँ। त्यसले गर्दा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको के अरे जन्म भनेको चाहिँ 27 जुलाई नै हो भन्ने कुरा चाहिँ
हजुर।
सत्य तथ्य नै हो।
भनेपछि 27 जुलाई नै महामानव डाक्टर गोपाल गुरुङको सत्य जन्मदिन, सत्यमा आधारित।
हजुर हजुर। र उहाँको जन्मदिनलाई चाहिँ भ्रम पारेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै गलत देखाउने, भ्रमित देखाउने र उहाँलाई चाहिँ विवादित गर्ने प्रयासहरू गरिरहेको मात्र हो।
ठिक छ। मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्ने र मङ्गोलको कुरा बुझ्ने, वास्तविक मङ्गोलको कुराहरू, मङ्गोलवाद दर्शनलाई नजिकबाट निहालेर हेर्नेहरूले त मङ्गोलको कुराहरू बुझेका छन् होला।
हजुर।
र तमाम ती जनताहरू छन् जो जनताहरूले मङ्गोलको कुरा अझै पनि बुझिरहेको छैन, मंगोल भनेको के हो भन्ने कुराहरू बुझिरहेको छैन। उहाँहरूको लागि चाहिँ मंगोल भनेको यही हो भनेर केही छोटकरीमा प्रस्ट्याइदिनुहोस् न।
मंगोल हामीले साँच्चै अब निकै राम्रो बनाइराख्ने तपाईँले अवसर पनि दिनुभयो।
हजुर।
यो मंगोल भनेर हामीले किन भनिरहेका छौँ त भन्दा आजको यो 21औँ शताब्दीमा यो प्रकृतिमा जति पनि मानिसहरू छ र जीवहरू छ, यो प्रकृतिमा जन्मेका, यो पृथ्वीमा भएका, महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको जस्तै यो प्रकृतिमा एकचोटि जन्मिन्छ र एकचोटि मर्छ।
हजुर। हजुर, हजुर।
जन्म लिइसकेपछि उसले स्वतन्त्रपूर्वक, समानतापूर्वक उसले चाहिँ न्यायपूर्ण तरिकाले यो धरतीमा बाँच्न पाउन् र उसले चाहिँ स्वतन्त्रपूर्वक उसले चाहिँ यो धरतीबाट उसले मर्न पाउन् भनेर उहाँले चाहिँ भन्नुभएको जस्तै हामी यो धरतीमा एकचोटि जन्माउँछौँ। जन्मिने क्रममा यो धरतीमा, यो प्रकृतिमा मानव सभ्यताको हिसाबमा तीन वर्णका मान्छेहरू छन्, जसलाई नेपालका जो हिन्दू आर्य बाहुन क्षेत्रीहरूले अब यिनीहरूको सम्पूर्ण कुरा अब यो मुलुकको उनीहरूको हातमा कब्जा भएको कारणले गर्दा चाहे त्यो शिक्षा मन्त्रालय हो, चाहे किताब छाप्ने कुरा हो, सबै कुरा उनीहरूको कब्जामा रहेको कारणले गर्दा यहाँका मुलबासी मङ्गोलहरूलाई तिमी मंगोल हो भन्ने त्यो महसुस पनि हुन दिएन।
हजुर।
तसर्थ हामी चाहिँ अब हामीले एउटा चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरमा हामीले बुझ्ने हो भने मान्छे भनेको MAN man, एमको अर्थ मंगोल, एको अर्थ आर्यन, एनको अर्थ नेग्रो।
हजुर।
यानि कि यो प्रकृतिमा, यो पृथ्वीमा तीन वर्णका मेजर तीन वर्णका मान्छेहरू चाहिँ जन्मिएका छन्।
हजुर।
र यहाँका यो एसिया क्षेत्रमा, यो एसिया टेरिटोरी क्षेत्रमा चाहिँ जुन नाक थेप्चे, आँखा चिम्से, यो अनुहार हाम्रो जस्तै गोलो अनुहार भएका मान्छेहरूलाई, चाहे त्यो चिन, जापान, कोरिया, थाइल्यान्ड, भियतनाम अनि फिलिपिन्स, इन्डोनेसिया, यो जति पनि चाहिँ यो एसियन मुलुकहरू छ, यी सबै मुलुकहरूका चाहिँ मानव वर्ण बोकेका मान्छेहरू चाहिँ मंगोल वर्णको र उता एसिया क्षेत्रमा जो चाहिँ हामीले युरोप मुलुक भन्छौँ, युरोप मुलुक क्षेत्रमा जन्मिएका मान्छेहरूको शारीरिक बनावट पनि अलिकति फरक हुन्छ।
हजुर, हजुर।
हामीले गोरा पनि भन्छौँ। यहाँका बाहुन क्षेत्रीहरू त त्योभन्दा अगाडि नै आएको, के अरे धेरै लामो समय यता बसोबास, यो एसिया क्षेत्रमा बसोबास गरेको कारणले गर्दा उनीहरू पनि चाहिँ अब हामी जस्तै अब अलिकति गाउँगोरो जस्तै नै देखिन थाले मात्र हो यहाँको प्रकृतिले।
हजुर।
त्यसले गर्दा चाहिँ अब उनीहरूलाई आर्य भनेर चिनिन्छ। र नेग्रो भनेको अब अफ्रिकन मुलुकमा रहेका जो काला वर्णका मान्छेहरूलाई चाहिँ नेग्रो, यानि कि यो समाजमा, यो के अरे संसारमा मान्छे भएर जन्मिँदा चाहिँ त्यसै मान्छे भएर मात्र नहुँदो रहेछ। हामीलाई डोर्याउने भनेको, यो समाजलाई डोर्याउने, यो संसारलाई डोर्याउने भनेको त कानुन रहेछ। त्यो कानुनमा चाहिँ मंगोल शब्द लेखियो भने, यानि कि नेपालको संविधानमा कानुनमा मंगोल शब्द लेखियो भने मात्र यहाँका मूलवासी मंगोलहरूले आफ्नो मानव दर्जा पाउने भएको कारणले गर्दा चाहिँ हामीले त्यो मंगोल शब्द, हिजो हिन्दू आर्यहरूले चाहिँ मंगोल शब्द मेटाएर अहिले जताततै आर्य खस आर्य कोटामा उनीहरू विभिन्न तहबाट खस आर्य कोटामा चाहिँ उनीहरू प्रवेश गरेर उनीहरूले आफ्नो भैकम जनाइरहेको अवस्था छ। तसर्थ यहाँका मूलवासी मंगोलहरूले आफू मंगोल भएको अवस्था पनि थाहा छैन र आफू आदिवासी जनजाति भनेर चाहिँ त्यसरी अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दा हामी आदिवासी जनजाति होइनौँ, हामी यो देशका चाहिँ मंगोल हौँ र यो बसोबासको हिसाबले हामी यहाँका मूलवासी हो, आदिवासी होइनौँ र मानव वर्णको हिसाबले चाहिँ हामी मंगोल हौँ, जनजाति होइनौँ भनेर चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसनले त्यसरी नै निरन्तर आवाज उठाइरहेको छौँ। र त्यो विषयमा सदियौँदेखि यहाँ चाहिँ हिन्दू आर्यहरूले मंगोल शब्दलाई मेटाएर यहाँ चाहिँ आदिवासी जनजाति शब्द स्थापित गरेर सदियौँ सदियौँको लागि चाहिँ उनीहरूले यो मुलुक उनीहरूको सदा सदाको लागि उनीहरूको बनाउन चाहन्थे। त्यो कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त मंगोल नेसनल अर्गनाइजेसनको यो आवाजले चाहिँ तिनीहरूको त्यो दुष्प्रयासलाई चाहिँ असफल गरिसकेपछि अहिले अतालिएको अवस्था छ। तसर्थ मंगोल भनेर चाहिँ उनीहरूले मंगोल शब्दप्रति विभिन्न फेरि भ्रमहरू सिर्जना गर्ने प्रयासहरू पनि गरिरहेका छौँ। तसर्थ म तपाईँहरूको मिडिया मार्फत त्यो भ्रममा पनि नपर्न पनि अनुरोध गर्न चाहन्छु।
ठिक छ। त्यसो त तपाईँहरूको राजनीति पनि त सत्ताकै लागि होला नि, होइन?
होइन, हामीले मूलभूत अब सत्ताको लागि भन्ने भन्दा पनि हामीले सत्ताको लागि त होइनौँ। समग्र हामीले निरन्तर के भनिरहेका छौँ त भन्दा अस्तित्वको लागि भनिरहेका छौँ। तर त्यो अस्तित्व प्राप्त गर्ने एउटा आधार चाहिँ त्यो राज्य व्यवस्था पनि हो, होइन?
सत्ता बिना अस्तित्व सम्भव छ? राजनीति
राज्य व्यवस्था बिना के अरे अस्तित्व त सम्भव छैन। तर पनि हामीले व्यवस्था राज्य सत्ता भन्दै गर्दा कस्तो खालको सत्ता भन्ने चाहिँ प्रश्न रहन्छ। हामीले सत्तामै पुग्ने र सत्ताको लागि मात्र राजनीति गरिरहेको त होइनौँ र हामीले खोजिरहेको त फेरि राज्य व्यवस्थाको कुरा छ, सत्ताको कुरा छ। हामीले कुन व्यवस्था र कुन सत्ता निर्माण गर्ने भन्ने कुरा चाहिँ निकै
व्यवस्था परिवर्तन गर्नका लागि तपाईँहरूको राजनीतिक फरक हो भनेर चाहिँ प्रस्ट्याइदिनुहोस् न त जनताहरूको माझ त्यसो।
हामीले किन फरक हौँ भने त कसरी चाहिँ मंगोल नेसनल अर्गनाइजेसन फरक हो त भन्दा आज नेपालको राजनीति क्षेत्रमा लोकतन्त्र स्थापित छ, जुन संविधानमा कहिले पनि मेटाउन नसक्ने गरी लोकतन्त्र आएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको एक्लैको सङ्घर्षले, उहाँको कूटनीतिक लडाइँले लोकतन्त्र आएको छ, धर्मनिरपेक्ष संविधानमा लेखिएको छ, प्रान्तीय सरकार त्यो संविधानमा लेखिएको छ र प्रान्तीय सरकारको केही अभ्यासहरू पनि भइरहेको छ। तसर्थ हामीले नेपालको राजनीतिमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन किन फरक हो त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको जस्तै यहाँका हिन्दू आर्य बाहुन क्षेत्रीहरू लोकतन्त्रवादी हुँदैनन्। यिनीहरू के हुन्छ त भन्दा यिनीहरू सामन्ती प्रवृत्तिका हुन्छन् र यिनीहरू लोकतन्त्रवादी हुँदैनन्, यिनीहरू सामन्ती प्रवृत्तिका हुन्छन् भनिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनको कारणले गर्दा नेपालमा लोकतन्त्र आयो। र बाहुन क्षेत्रीहरू चाहिँ उनीहरू धर्मनिरपेक्षवादी हुँदैनन् भनेपछि उनीहरू के हुन्छ त भन्दा बाहुन क्षेत्रीहरू चाहिँ हिन्दूवादी हुन्छ। र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ फेरि के आवाज उठाइरहेको छ त भन्दा हिन्दू धर्म होइन, हिन्दूवाद हो, होइन, हिन्दू चाहिँ वाद हो, धर्म होइन भनेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले उठाइरहेको छ। तसर्थ मंगोल नेसनल अर्गनाइजेसनले त्यो विषयमा धर्मनिरपेक्ष शब्द पनि अगाडि ल्याएर सबै यो मुलुकमा सबै धर्म चाहिँ मान्ने मान्छेहरूले आफ्नो मुलुक हो भन्ने चाहिँ गर्व गर्न सकुन् भनेर त्यो अवस्था बनेको छ। भनिसकेपछि अर्को एउटा प्रान्तीय सरकार बनेको छ। बाहुन क्षेत्रीहरू प्रान्तीय सरकार चाहँदैन, उनीहरू एकात्मक राज्य व्यवस्था चाहन्छ। बाहुन क्षेत्रीहरू राजतन्त्र राजावादी हुन्छन् र उनीहरू राजतन्त्रात्मक व्यवस्था चाहन्छन्। भनिसकेपछि मंगोल नेसनल अर्गनाइजेसन मात्र त्यो एउटा राजनीतिक दल हो जसले चाहिँ यो नेपालमा लोकतन्त्र चाहन्छ, असली लोकतन्त्र, असली धर्मनिरपेक्ष चाहन्छ र प्रान्तीय सरकार चाहन्छ। र अहिलेको अवस्थामा राजनीतिक घटना परिघटना पनि के देखिन्छ त भन्दा मंगोल नेसनल अर्गनाइजेसनले उठाइरहेको यो लोकतन्त्र, धर्मनिरपेक्ष र के अरे प्रान्तीय सरकारकै यही तिनवटा मुद्दामै वरिपरि घुमिरहेको छ।
हजुर।
यहाँका शासकहरू कसरी यो तिनवटा मुद्दालाई निमेटिन नपार्ने, कसरी प्रान्तीयता खारिज गरेर एकात्मक राज्य व्यवस्था फेरि निर्माण गर्ने, कसरी चाहिँ धर्मनिरपेक्षलाई नष्ट गरेर हिन्दू राज्य स्थापना गर्ने र कसरी चाहिँ यिनीहरूले चाहिँ लोकतन्त्र मासेर राजतन्त्र स्थापित गर्ने भनेर चाहिँ निरन्तर त्यो सङ्घर्षमा बाहुन छेत्री छन् र बाहुन छेत्रीका विभिन्न पार्टीहरू छन्, जुन नाम मात्र फरक, झन्डा मात्र फरक र नारा मात्र फरक, तर उद्देश्य भनेको यहाँका मूलवासी मङ्गोलहरूलाई निरन्तर दासी बनाउने, निरन्तर शोषण गर्ने र यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार मासेर यो मुलुकमा चाहिँ फेरि राजतन्त्र, हिन्दू राज्य व्यवस्था र एकात्मक राज्य व्यवस्था चाहिँ निर्माण गर्ने उनीहरूको जुन षड्यन्त्र छ, त्यो अर्थमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन फेरि फरक हो। साथसाथै लोकतन्त्रको व्याख्या पनि यहाँका बाहुन छेत्रीहरूले गलत तरिकाले गरेको छ, लोकतन्त्रको अभ्यास पनि गलत तरिकाले गरेको छ। किन त भन्दा लोकतन्त्रले चाहिँ के भन्छ त भन्दा 80 जुन बहुमतको नेतृत्व र अल्पमतको चाहिँ प्रतिनिधित्व जनाउँछ।
हजुर।
भनिसकेपछि नेपालको राज्य व्यवस्था र नेपालको जनसङ्ख्याको आधारमा बहुमत भनेको चाहिँ यहाँका मूलवासी मङ्गोलहरूको, जहाँ 80% यहाँका मूलवासी मङ्गोलहरू छ र 20% मात्रै हिन्दू आर्यहरू छ।
हजुर।
त्यो 20% हिन्दू आर्य बाहुन छेत्रीले चाहिँ यहाँका 80% मङ्गोलहरूलाई विभिन्न जातको नाममा जात जाति बनाएर, विभिन्न पार्टीको नाममा पार्टीहरू बनाएर, विभिन्न भूगोलको नाममा तराई पहाड मधेस बनाएर हैन, यसरी चाहिँ विभिन्न चाहिँ के अरे सेन्टिमेन्ट क्रिएट गरेर यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ भावनात्मक रूपबाट चाहिँ के अरे चाहिँ फाटो ल्याउने र फाटो सिर्जना गरेर यहाँका 80% मङ्गोलहरूलाई चाहिँ फुटाएर उनीहरू कमजोर बनाएर यहाँका चाहिँ 20% बाहुन छेत्रीहरूले चाहिँ अलोकतान्त्रिक व्यवस्था सिर्जना गरेर उनीहरूले चाहिँ त्यही अलोकतान्त्रिक व्यवस्थालाई नै चाहिँ लोकतन्त्र भनेर भ्रम पारिरहेको अवस्था छ।
हजुर।
त्यो भइसकेपछि मंगोल नेसनल अर्गनाइजेसनले के भनिरहेका छौँ त भन्दा यहाँका 80% मूलवासी मङ्गोलहरूले नै चाहिँ मात्र चाहिँ यो मुलुकमा प्रतिनिधित्व गरेर यो मुलुकको राज्य व्यवस्था परिवर्तन गरेर यहाँका चाहिँ मूलवासी मङ्गोलहरू मात्र शासक बनेपछि मात्र लोकतन्त्रको असली लोकतन्त्रको अभ्यास भएर अगाडि बढ्छ र बाहुन छेत्रीहरूले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ लोकतान्त्रिक अभ्यास गर्न चाहिँ दिँदैनन् भन्ने कुरा त्यो अर्थबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसन फरक छ। तसर्थ अरू राजनीतिक दलहरू चाहिँ किन उनीहरू अरू राजनीतिक दलका नेता कार्यकर्ता उनीहरूको उद्देश्य भनेको के हो त भन्दा समाजवादको कुरा त सबैले गर्छन् होइन, विभिन्न चाहे त्यो एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे एबिसिडी जुनसुकै पार्टीले जुन नेपालका चाहिँ अलिकति के अरे अहिलेको राज्य व्यवस्थामा अलिकति ठुला दल भनिने पार्टीहरू सबैले उनीहरूको एउटा नारा सबैको के छ त भन्दा समाजवादको छ।
हजुर।
तर यी बाहुन छेत्रीलाई समाजवादमा जानलाई कसले छेक्यो त? सरकार बनाउन त कसैले नछेक्दो रहेछ। आज बिहान भरे बेलुका सुतिरहेको मान्छे बिहान उठ्दा सरकार परिवर्तन हुने गरी निर्णय गरेर जान सक्ने बाहुन छेत्रीहरूलाई यो मुलुकमा चाहिँ समाजवाद ल्याउन, समाजवाद स्थापित गर्न चाहिँ यिनीहरूलाई कसले छेकेको छ त भन्दा यिनीहरूको समाजवाद चाहिँ यिनीहरूको नारा मात्र हो। त्यसले गर्दा चाहिँ यिनीहरूबाट कुनै पनि समाजवाद के अरे व्यवस्थामा अगाडि बढ्नै सक्दैन, किनकि लोकतन्त्र पछि न समाज लोकतन्त्रलाई बलियो बनाएर लिएर जान सक्यो भने मात्र समाजवादको एउटा दिशामा अगाडि बढ्ने हो। र मंगोल नेसनल अर्गनाइजेसनले भनिरहेको जस्तै लोकतान्त्रिक समाजवादको दिशामा तब मात्र यो मुलुक जान्छ जब यो मुलुक मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्वमा अगाडि बढ्छ, तब मात्र चाहिँ समाजवादको दिशामा अगाडि बढ्छ भनिसकेपछि यहाँका बाहुन छेत्रीहरूले चाहिँ समाजवादको नारा विभिन्न नाराहरू दिएर चाहिँ उनीहरू चाहिँ कमाउने होइन, सम्पत्ति जोड्ने, आर्थिक लाभ लिने र व्यावसायिक लाभ लिने, विभिन्न लाभ लिने हिसाबले मात्र, व्यक्तिगत स्वार्थ पुरा गर्ने हिसाबले मात्र उनीहरूले राजनीति गरिरहेको छ र विभिन्न नेता कार्यकर्ताहरू पनि त्यही हिसाबले अगाडि बढिरहेको छ जो बाहुन छेत्रीका। भनिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनको राजनीति किन फरक छ त भन्दा हामीले चाहिँ कुनै पद र पैसा त्यो चाहिँ व्यक्तिगत स्वार्थ नभइकन यहाँका समग्र मूलवासी मङ्गोलहरूको अस्तित्व प्राप्त गर्ने र आउने भावी पुस्ताको भविष्यलाई सुनिश्चित गर्ने, यहाँका मूलवासी मङ्गोलहरूको भविष्यलाई सुनिश्चित गर्ने, साथसाथै यहाँ रहेका जति पनि 20% बाहुन छेत्रीहरू छ तिनीहरूको पनि उनीहरूको पनि आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार, सम्पूर्ण अधिकारहरू चाहिँ उनीहरूको पनि पूर्ण रूपबाट दिने। तर यहाँका 80% मङ्गोलहरूको आफ्नो जो चाहिँ आर्थिक अधिकार, राजनीतिक अधिकार, सामाजिक, सांस्कृतिक, धार्मिक अधिकार चाहिँ पूर्ण रूपबाट चाहिँ मूलवासी मङ्गोलहरूको अधीनमा लाने भनिसकेपछि त्यो अर्थबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसन ती राजनीतिक दलहरूभन्दा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ त्यो अर्थबाट फरक छ।
त्यसो त मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेपछि मात्र मंगोल राष्ट्रवाद स्थापित हुने होला नि होइन? र त्यति भन्दै गर्दा तपाईँहरूको पार्टी मंगोल नेसनल अर्गनाइजेसन खोलेको, स्थापना भएको लगभग 35 वर्ष भइसकेको छ होइन?
हजुर।
आजसम्म पनि सांसद एउटा पनि सांसद बन्न सकेको छैन होइन?
हजुर।
यो जनताले तपाईँहरूलाई विश्वास नगरेको हो कि र तपाईँहरूले बुझाउन नसकेको हो कि त तपाईँहरूले बुझाउनै नसकेको हो?
त्यो होइन, यो सांसद जित्ने र सांसद हार्ने ठुलो कुरो होइन।
यो विषयमा के छ?
मंगोल नेसनल अर्गनाइजेसनले एउटा सांसद जित्ने र सरकारमा पुग्ने मात्र लडाइँ लडेको होइन। मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई सर्वप्रथम त राजनीतिक रूपबाट चेतनशील बनाउने होइन, राजनीतिक रूपबाट पुनः चेतनशील बनाउने। किनकि अहिलेको नेपालको राजनीतिमा राजनीति भनेको आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने एउटा व्यावसायिक एउटा आधार बनाइरहेको छ यहाँका मान्छेहरूले, जति पनि राजनीतिक दलहरूले। तर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो राजनीति गरेको होइन। मंगोल नेसनल अर्गनाइजेसनले गरेको राजनीति भनेको चाहिँ यो मुलुकलाई समृद्ध मुलुक बनाउने, 21औँ शताब्दीमा जति पनि विकास जुन अरू मुलुकहरूले जति पनि टेक्नोलोजीका विकासका कुरा आयो, भौतिक विकासका कुरा आयो, यी सबै विकासको जुन चाहिँ मानसिक रूपबाट जुन मान्छेको विकासका कुरा आयो, यी सबै कुराहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले कसरी आवाज उठाइरहेको छ त भन्दा 21औँ शताब्दीमा हामी आइपुग्दा पनि यहाँका मानिसहरू, नेपालका मूलवासी मङ्गोलहरू, यहाँका नेपालका मानिसहरू चाहिँ पशुतुल्य जीवन बाँच्न बाध्य छन्। हामीले एउटा मोबाइल बाहिरबाट ल्याउँदा त्यो मोबाइल पनि चलाउन सक्ने अवस्था छैन। एउटा साधारण टेक्नोलोजीको कुरा हामीले नेपाल भित्राउँदा पनि त्यो प्रयोग गर्न सक्ने अवस्था छैन। भनिसकेपछि हामीले निर्माण गरिरहेको समाज चाहिँ कस्तो हो त भन्दा मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ जितेर मन्त्री बन्ने र सांसद बन्ने लडाइँ भन्दा पनि मंगोल नेसनल अर्गनाइजेसनले लडिरहेको लडाइँ चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई शासक बनाउने र राजनीतिक रूपबाट चेतनशील बनाउने त्यो उद्देश्य नै हो। त्यही कारणले गर्दा चाहिँ जबसम्म यहाँका मूलवासी मङ्गोलहरू राजनीतिक रूपबाट चेतनशील बन्न सक्दैन, राजनीतिक रूपबाट अगाडि बढ्न सक्दैन, तबसम्म चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यसरी अगाडि बढ्न सक्दैन। र समग्रमा फेरि हामीले लड्ने लडाइँ चाहिँ जितेर जाने भन्दा पनि समग्र यो मुलुक नै फिर्ता गर्ने मात्र चाहिँ हामीले एउटा सांसद जित्ने लडाइँ लडेको होइन कि एउटा मन्त्री खाने र एउटा सांसद जित्ने लडाइँ नलडेको हुनाले हाम्रो लडाइँ चाहिँ सिङ्गो यो मुलुक नै आफ्नो अधीनमा ल्याउने, यो देशको माटो नै आफ्नो हातमा फिर्ता गर्ने लडाइँ भएको कारणले गर्दा यसमा चाहिँ केही समय लाग्न सक्छ, उतार चढावहरू आउन सक्छ। किनभने लामो समयदेखि सयौँ वर्षदेखि चाहिँ जरा गाडेर बसेको सामन्तीहरूसँग यो जरा उखेलेर फाल्नु छ। त्यसले गर्दा चाहिँ तर केही ढिला हुन सक्छ, यसका केही चुनौतीहरू सँग सामना गर्नुपर्ने हुनसक्छ। देर होला, अँधेरो चाहिँ छैन।
मैले भन्नु खोजेको चाहिँ खास जनताले निर्वाचन मार्फत जबसम्म भोट हालेर तपाईँहरूको पार्टीलाई सम्बोधन गर्दैन तबसम्म त तपाईँले भनेको कुरा त पोसिबल नहुन पनि त सक्छ नि होइन?
हजुर, होइन, जनतालाई भोट हाल्नुपर्ने परिस्थिति बन्छ जबसम्म यहाँका मूलवासी मङ्गोलहरू राजनीतिक रूपबाट चेतनशील बन्दैन।
सक्छ भन्ने कुरा हो।
चेतनशील नबन्दासम्म त मंगोल नेसनल अर्गनाइजेसनमा भोट हाल्दैन नै। जब यहाँका मूलवासी मङ्गोलहरू राजनीतिक रूपबाट चेतनशील बन्छ, चेतनशील बनिसकेपछि अहिलेको अवस्था कस्तो छ त भन्दा चाहिँ अहिलेको राज्य व्यवस्था र अहिलेको चुनावी व्यवस्था, चुनावी अवस्था भनेको जसले पैसा दिन्छ, जसले रक्सी दिन्छ, जसले मासु दिन्छ, त्यसलाई भोट दिन्छ। तर भोलि राजनीतिक चेतनशील भइसकेपछि पैसा र रक्सीमा भोट बिक्दैन। पैसा र रक्सीमा भोट नबिक्ने भइसकेपछि त्यो चेतनाको आधार नै अर्को बन्छ, चेतनाको उचाइ नै अर्को बन्छ र निर्णय पनि त्यो चेतनशील भएर गरेको निर्णय पनि त्यो चाहिँ न्यायपूर्ण निर्णय हुन्छ। त्यसले गर्दा चाहिँ हामीले समग्रमा चाहिँ पहिलो हाम्रो चाहिँ आधार भनेको, पहिलो हाम्रो काम भनेको यहाँका मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपबाट चेतनशील बनाउने। चेतनशील चाहिँ फेरि त्यो रहेछ कि आफू चिन्नु, शत्रु चिन्नु, होइन, शत्रुलाई चिनाउनु चाहिँ सबभन्दा, चिन्नु चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ त्यो रहेछ। त्यसले गर्दा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले पहिलो त हामीलाई शत्रु चिन्ने बाटो बनाइदिनु भयो। उहाँले यहाँका हिन्दू आर्यहरू, बाहुन क्षेत्रीहरू हाम्रो पुस्तैनी शत्रु हो भनेर उहाँले शत्रु चिनाइदिनु भयो। र हामी चाहिँ यहाँका चाहिँ फेरि मूलवासी मङ्गोल हो है, यो देशको शासक हो, यो माटो चाहिँ हाम्रो हो भनेर उहाँले चाहिँ फेरि त्यो पनि प्रश्न चिनाइदिनु भयो भनिरहेका छौँ। यहाँका चाहिँ मुलबासी मंगोलहरूले यहाँका चाहिँ शासकहरूलाई शत्रु देख्ने भइसकेपछि, राजनीतिक रूपबाट चेतनशील हुने भइसकेपछि अब भोट मंगोल नेसनल अर्गनाइजेसनको भाले चिन्हमा हाल्नु भन्नु पर्दैन। उहाँहरूले आफैले स्वविवेकले मंगोल नेसनल अर्गनाइजेसनमै हाल्नेछ र मंगोल नेसनल अर्गनाइजेसनले यो राज्य व्यवस्था परिवर्तन गर्नेछ।
ठिक छ। दर्शकवृन्द, अहिले हामी भर्खरै कुराकानी गरिरहेका छौँ मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाका सचिव नबिन घलेज्यूसँग। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ तपाईँ के कुरा भन्न चाहनुहुन्छ?
प्रथम त म तपाईँको यो सम्पूर्ण मिडियामा म सबैभन्दा पहिलो त धन्यवाद दिन चाहन्छु, जो मेरो शब्दहरू, मेरो विचारहरू राख्ने अवसर पनि दिनुभयो। तसर्थ यो अवसरमा फेरि के भन्न चाहन्छु त भन्दा, मैले अघि पनि भने, यहाँका मुलबासी मंगोलहरूले आफूलाई चिनौँ, हाम्रा साझा शत्रुलाई चिनौँ। हाम्रो साझा शत्रु हामीले चिन्न सक्यौँ भने हाम्रो भविष्य सुनिश्चित छ। हामीले हाम्रो शत्रुलाई चिन्न सकेनौँ भने हाम्रो भविष्य उज्यालोबाट फेरि अन्धकारतिर जाने परिस्थिति बन्न सक्छ। तसर्थ यहाँका मुलबासी मंगोलहरूले हाम्रा साझा शत्रु भनेको चाहिँ यहाँका हिन्दू आर्य बाहुन क्षेत्रीयहरू हो भन्ने कुरा चाहिँ चिनौँ। तसर्थ त्यो सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन 27 के अरे यो जुलाई 27मा उहाँको 89औँ जन्मोत्सवको अवसरमा हामीले विभिन्न जिल्लाहरूमा आफ्नो जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू तयारी गर्दैछौँ। तसर्थ सम्पूर्ण आम लोक समुदायमा त्यो कार्यक्रमको अवसरमा तपाईँहरू पनि सहभागी भएर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नजिकबाट चिन्न र उहाँले गरेको त्याग सङ्घर्षलाई अझै नजिकबाट बुझेर यहाँका मूलवासी मंगोलहरूको आफ्नो अस्तित्व प्राप्त गर्ने यो महान लडाइँमा, महान सङ्घर्षमा तपाईँहरू पनि जोडिनुहोस् र विभिन्न प्रलोभनमा नपरिकन निस्वार्थ तरिकाले महामानव डाक्टर गोपाल गुरुङज्यूको बाटोमा, महामानव सिद्धा बुद्धको बाटोमा तपाईँ हामी अगाडि बढ्न सक्यौँ भने साँच्चीकै महामानव डाक्टर गोपाल गुरुङज्यू र सिद्धा बुद्धले पनि न्याय पाउनुहुनेछ र त्यो सँगसँगै यहाँका मूलवासी मंगोलहरूले पनि यो संसारबाट चाहिँ न्याय पाउनेछ र यो हामीले यो मुलुकमा फेरि शासक बनेर अगाडि बढ्ने अवसर हामीले प्राप्त गर्नेछ र त्यो बाटोमा तपाईँहरू पनि सधैँ अगाडि बढिरहनु भन्न चाहन्छु।
हस् त, हामीले बोलाएको निम्तोमा यहाँले स्वीकारेर यहाँसम्म आएर आफ्नो केही विचारहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।